नमस्ते। आजको यस कार्यक्रममा हाम्रो आजको यस आकर्षक व्यक्तित्व हाम्रो उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका डाक्टर कृष्णराज पन्त, त्यस्तै गरी यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका नेता कमरेडहरू, त्यस्तै गरी युवा विद्यार्थी इन्चार्ज, त्यस्तै गरी युवा नेता कमरेडहरू, जेनजी युवा साथीहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण विभिन्न मिडियाबाट आफ्नो गरिमामय समयलाई प्रदान गरेर यो हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि आजको हाम्रो यो नेपाल कम्युनिष्ट पाटी युवा तथा स्वयंसेवक परिचालन समिति क्षेत्र नम्बर 1 को तर्फबाट तपाईहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र यो विशेष गरी हामीले यो पत्रकार सम्मेलन चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, यही फागुन 21 गते नेपालमा सङ्घीय निर्वाचन हुन गइरहेको छ र यो सङ्घीय निर्वाचन यो स्वाभाविक निर्वाचन हामी देख्दैनौँ, किनभने स्वाभाविक निर्वाचन भनेको चाहिँ खासमा हुनुपर्ने निर्वाचन 2084 सालमा थियो। तर तपाईँ हामीलाई थाहा छ नेपालमा यो भाद्र 23 र 24 गते नेपालका नवयुवाहरूले, जेनेरेसन जेडले नेपालका शासकहरूको जुन एउटा अभिमान, दम्भ, घमण्ड र कुशासनका विरुद्ध एउटा विद्रोहको झन्डा उठाउनु भयो र त्यो विद्रोहले नेपालका सम्पूर्ण अहङ्कारी, दम्भ, आफूले आफूलाई हात्ती पार्टी, गैँडा पार्टी भन्ने शासकहरूलाई घोडाको त्यो बादशाह बनेर बसिरहेका बादशाहहरूलाई सडकमा झारिसकेपछि देशलाई एउटा निकास दिनको लागि सुशीला कार्कीको नेतृत्वमा एउटा अन्तरिम सरकार गठन भयो र त्यो सरकारले फागुन 21 गतेलाई निर्वाचन तय गर्यो। र हामीले राख्न खोजेको मुख्य विषयवस्तु के छ त भन्दाखेरि यो परिस्थिति आउनुको मुख्य कारण के छ त भन्दाखेरि चाहिँ मुख्य कुरा नेपालको राजनीति यो अत्यन्त प्रदूषित भएको छ। यो नेपालको राजनीतिलाई अब शुद्धिकरण गर्ने बेला पनि हो यो निर्वाचन। हामी युवा हुनुको नाताले, नवयुवा हुनुको नाताले हामी के अनुरोध गर्न चाहन्छौँ भने अबको यो निर्वाचनले नेपालको तमाम विकृतिहरूलाई, विसङ्गतिहरूलाई निराकरण गर्नेछ। र आज नेपाली समाजले मुख्य कुरा लडाइँ लडिरहनु परेको दुई तिनवटा एजेन्डाहरू चाहिँ कुन छ भने सबभन्दा पहिला सुरु नेपाली समाजले भ्रष्टाचार मुक्त समाज खोजेको छ। आज यो भ्रष्टाचारले सम्पूर्ण नेपाली जनताहरू, नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू, मजदुरहरू, किसानहरू आक्रान्त हुनुभएको छ। एउटा देखिएर हुने भ्रष्टाचार र अर्को कागज मिलाएर गर्ने नीतिगत भ्रष्टाचार, यसका विरुद्ध चाहिँ हामीले आवाज उठाउनु पर्नेछ। अर्को कुरा तपाईँ हामीले हेऱ्यौँ भने आज रोजगारीको कुरा यो देशमा हाम्रा नौजवान युवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो राष्ट्रलाई कन्ट्रिब्युसन गर्न पाइराख्नु भएको छैन। हिजो हाम्रो आइडेन्टिटी के थियो भने यो वीरहरूको देश, वीर गोर्खालीहरूको देश भनेर चिनिएको हाम्रो नेपाल आज मान्छे बेच्ने देशको रूपमा परिणत भइरहेको छ। आज तपाईँ हामीलाई थाहा छ कतारको सरकारले नेपाल सरकारलाई, नेपाली जनतालाई, नेपाली युवालाई धन्यवाद पत्र दिनुहुन्छ, किनकि उहाँहरूले कतारमा गएर योगदान गर्नुभयो, त्यस कारणले गर्दाखेरि तपाईँलाई नेपाल सरकारलाई धन्यवाद छ भनेर चाहिँ तपाईँको धन्यवाद दिइरहेछ। र आज मलाई के लागिरहेछ भने हामीले यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि आज नेपालको राजनीति जुन फागुन यो भाद्रको 23 र 24 गतेको आन्दोलनको मुख्य एजेन्डाभन्दा विषयान्तर भएको छ। आजको हरेक राजनीतिक पार्टीको मुद्दा के हुनुपर्थ्यो भने आज हाम्रा 50 लाख युवाहरूलाई नेपालमै बसेर शिर ठाडो गरेर यहीँ आफ्नो घर परिवार, समाजलाई, राष्ट्रलाई योगदान गर्न सक्ने गरी यहाँ रोजगार दिन सक्ने के एजेन्डा छ नेपालका राजनीतिक पार्टीहरूको? खै आज मलाई अलिकति एउटा युवा परिचालन संयोजकको नाताले मलाई अहिले कस्तो लागिरहेको छ भने मैले आज त्यो कुरा सुनिरहेको छैन। आज हाम्रो राजनीतिक सहिष्णुताहरू भङ्ग भइरहेका छन्। एकले अर्कालाई गाली गरेर एकले अर्कालाई चाहिँ तपाईँको खुइलाउने काम मात्र भइरहेको छ। एकछिनलाई फर सपोज ल कुनै पार्टीले दुई तिहाई ल्यायो, एउटा कुनै पार्टीको नेतृत्वमा स्पष्ट बहुमतको सरकार बन्यो, अनि त्यो स्पष्ट बहुमतको नेतृत्वमा बनेको सरकारको स्पष्ट भिजन र खाका के छ त? ल घोषणापत्रमा चाहिँ तपाईँको म पहिलो वर्षमा नेपालमा कमसेकम 20 लाख युवाहरूलाई नेपालमै फिर्ता गरेर यहाँ रोजगार दिन सक्छौँ भन्ने कोसँग चाहिँ तपाईँको त्यस्तो घोषणापत्र छ त? आज हामीले बहस यहाँनिर गर्नुपर्छ। आज तपाईँको सुशासनको कुरा आइरहेको छ, रोग पेटमा लागेको छ, उपचार आँखामा गरेर हुँदैन। हेर्नुहोस् चाहिँ, त्यस कारणले गर्दाखेरि आज नेपाली जनताले खोजेको कुरा यो तिनवटा कुराको चाहिँ सोलुसनको कुरा हो। होइन भने जुनसुकै पार्टी आए पनि, जुनसुकै नेता आए पनि होइन, तपाईँको चाहिँ त्यो बोतल चाहिँ एउटै त्यो रङ मात्र चेन्ज जस्तो केही पनि हुनेवाला मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो उम्मेदवार अहिले हामीलाई अलिकति के पनि गर्व लागेको छ भने हाम्रो क्षेत्र नम्बर 1 मा हामीले अत्यन्त सुयोग्य उम्मेदवार हामीले प्राप्त गरेका छौँ। उहाँ अत्यन्त चाहिँ तपाईँको बौद्धिक नेपालको जुन तपाईँ हामीले देख्न सक्छौँ, जुन अहिले अर्थतन्त्र जुन तहस नहस छ, हाम्रा हजारौँ हजार व्यवसायहरू उद्योगीहरू आज व्यवसायविहीन बन्न परिरहेको छ, आज तपाईँको उद्योगविहीन बन्न परिरहेको छ, आज लाखौँ करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ ऋणहरू तिर्न नसकेर मान्छेहरू घरबार विहीन बन्न परिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अर्थविद हुनुको नाताले उहाँको विषय नै चाहिँ तपाईँको चाहिँ पिएचडी चाहिँ तपाईँको अर्थशास्त्रमा भएको कारणले गर्दाखेरि हामीले जेनेरेसन जेडले खोजेको जस्तो उम्मेदवार हामीले पाएको हाम्रो ठम्याइ छ र महसुस पनि छ र यो सत्य कुरा पनि हो। अर्को कुरा मलाई के लाग्छ भने कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस्, यो नेपालको राजनीतिमा तपाईँ हामी सबै पत्रकार साथीहरूलाई पनि स्मरण छ होला पक्कै पनि, कुनै बेलामा तपाईँहरूले नै गरेको सर्वेक्षणमा नेपालको सबैभन्दा धेरै पपुलर प्रधानमन्त्री हुनुपर्छ भनेर एउटा चाहिँ तपाईँको भनौँ न मत सर्वेक्षण गर्दाखेरि सबैभन्दा धेरै तपाईँको मत प्राप्त गर्ने 98% यानि कि झन्डै झन्डै 99% भन्दा पनि हुन्छ, त्यसरी प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। पपुलारिटी भनेको यो अस्थायी कुरा हो। आज बाबुराम भट्टराई हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? पपुलारिटीकै कुरा मैले तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु अलिकति। हुन त यो हाम्रो देशभन्दा फरक प्रसङ्गको कुरा छ। तपाईँ हामीले युक्रेनको जेलेन्स्कीलाई सम्झिनुपर्छ। जेलेन्स्की भनेको युक्रेनको एउटा चाहिँ तपाईँको हास्य कलाकार हो। अनि त्यहाँ तपाईँको कसरी सुरुवात भएछ भने एउटा राष्ट्रपतिको भूमिका निर्वाह गर्नुपर्ने, अनि उहाँले एउटा भाषण गर्दाखेरि चाहिँ राष्ट्रपतिको चाहिँ एउटा भूमिका गरेर भाषण गर्दाखेरि उहाँ यति चर्चित हुनुभयो कि उहाँले 74-75% मत लिएर आयो। आज युक्रेनका जनताहरू रोएर बसिरहेका छन्। आज युक्रेन तहस नहस भएको छ। कतै हाम्रो देश युक्रेन बन्ने त होइन, कतै हाम्रो चाहिँ यो जुन एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा जुन सहिष्णुता थियो, जुन हाम्रो एउटा एकता थियो, आजको मूल आवश्यकता भनेको राष्ट्रिय एकताको आवश्यकता हो। तर आज हाम्रो समाज सामाजिक सद्भावहरू चाहिँ तपाईँको खलबलिरहेको छ, भाँडिरहेको छ। जहाँ जानुपर्ने हो, जुन लिकमा हिँड्नुपर्ने ट्रेन अथवा चाहिँ तपाईँको गाडी त्यो लिकमा हिँडेन भने के हुन्छ? दुर्घटना हुन सक्ने खतरा छ। तपाईँ नेपालमा हेर्नुहोला। त्यस कारणले गर्दाखेरि मैले धेरै विषयवस्तु नराखिकन मैले फेरि पनि भने, the politics of Nepal is very dirty. नेपालको राजनीति अत्यन्त दूषित भएको छ, यो जमेर बसेको छ। अब हामी नेपालका युवाहरूले यसपालि यो दूषित राजनीतिलाई, यो जमेर बसेको राजनीतिलाई भट्काउने काम गर्नुपर्छ र त्यसको सुरुवात हामी क्षेत्र नम्बर 1बाट यहीँ डाक्टर कृष्णराज पन्त जस्तो सुयोग्य उम्मेदवार, मैले अरू उम्मेदवारहरूको आलोचना गर्न खोजेको त होइन, तर यो कुरा पनि मैले भन्नै पर्छ, किनभने अहिले खेलको एउटा मैदानमा छौँ हामी। खेलको मैदानमा हामी भइसकेपछि हामीसँग कस्ता कस्ता खेलाडीहरू हुनुहुन्छ, हाम्रो अपोनेन्टहरू कस्तो कस्तो हुनुहुन्छ, यो कुराको पनि अलिकति हामीले थोरै समीक्षा गर्नै पर्छ। हाम्रो हरि ढकालजी योभन्दा अगाडि पनि उहाँ यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ। उम्मेदवार मात्रै होइन, उम्मेदवार भएर जितेर माननीय भएर जानुभएको मान्छे हो। मलाई यति मात्र, मैले कुनै पनि यो रिस, राग, आग्रह, पूर्वाग्रह, दुराग्रहबाट यो विषयवस्तु राखिरहेको छैन। पत्रकार साथीहरू, यहाँ उपस्थित जेनजी युवाहरू सबैलाई मैले साक्षी राखेर भने र तपाईँहरूले मलाई एउटा यस्तो काम उहाँहरूले नीति निर्माण गरेको दुईटा काम ल चितवनवासीले सिर ठाडो गरेर तपाईँ हामी हाम्रो त्यतिखेरको माननीय हरि ढकालजी हो भनेर हामी भन्न सक्ने त्यस्तो दुईटा काम केही छ त ल भन्नुहोस् त, म त देख्दिनँ। ल त्यो पनि भएन, ल चितवनलाई भ्याउनु भएन, उहाँ राष्ट्रिय दौडामा जानुभयो अरे, कहिलेकाहीँ उहाँले त्यो भन्नुहुन्छ राष्ट्रिय दौडामा चाहिँ यो राष्ट्रलाई नै शिर ठाडो हुने गरेर त्यतिखेरको हाम्रो माननीय तत्कालीन माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालजीले त्यस्तो कुन काम गर्नुभयो त? मलाई दुईटा पनि चाहिएन, एउटा बताइदिनुहोस्। छैन त। हामी भावावेशमा आउने कुरा होइन। भिड मात्र चाहिँ भिड, सबै भिड सत्य हुन्छ। मैले अघि बाबुराम भट्टराईको प्रसङ्ग जोड्न खोजेको कुरा, अहिले 1000 मान्छे यहाँ भिड जम्मा गरेर हामीले कसैको घर त्यहाँ चाहिँ डाका डाल्न जान्छौँ भने त्यो भिड 1000 भएकै कारणले गर्दाखेरि त्यो डाका डालेको काम पनि सत्य हो, किनकि भिड धेरै छ, सबै यो भिडले चाहिँ त्यो घरमा डाका डाल्नुपर्छ भनेर भनेको छ भने त्यो डाका डाल्ने कुरा सत्य हुन्छ त? हुँदैन नि त। कहिलेकाहीँ सत्य बोल्ने मान्छे एकजना पनि हुनसक्छ, कहिलेकाहीँ हजारजनाले पनि असत्य, त्यो हजारवटा भिडले पनि चाहिँ तपाईँको असत्यको चाहिँ एउटा चाहिँ पक्षपोषण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो माग यो पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने हामीले गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण र धारणा बनाउने हो। हामीले हाम्रो मत हाल्दाखेरि त्यो सामान्य कुरा होइन, यसो हेर्दाखेरि त तपाईँको एउटा मतको कुरा आउला, तर हामीले कस्तो उम्मेदवार छान्छौँ, कस्तो उम्मेदवारलाई जिताएर पठाउँछौँ, त्यो कुरा अत्यन्त मिनिङ राख्छ। त्यसले अत्यन्त चाहिँ तपाईँको दीर्घकालीन रूपबाट एक दिन, एक महिना, वर्ष के अरे चाहिँ तपाईँको 2 महिना 3 महिनाको कुरा होइन, त्यसले 5-5 वर्षसम्म चाहिँ तपाईँको हाम्रो भाग्य र भविष्यको बारेमा चाहिँ तपाईँको चाहिँ एउटा फैसला गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि यसपालि तपाईँहरूले राम्रोसँग हेर्नुहोला, तपाईँहरूले खेलमा को को खेलाडी हुनुहुन्छ। हाम्रो एकजना हाम्रो खेलाडी, हाम्रो उम्मेदवार डाक्टर कृष्णराज पन्त हुनुहुन्छ, नेपाली कङ्ग्रेसको हाम्रो राजेन्द्र बुर्लाकोटीजी हुनुहुन्छ, एमालेको दावा दोर्जे लामाजी हुनुहुन्छ, राप्रपा नेपालको हाम्रो बलराम खनालजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ तपाईँको हरि ढकालजी हुनुहुन्छ। तपाईँहरूले हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, कसीमा राख्नुहोस्। अझ म त के भन्न चाहन्छु भने एकचोटि यो चारैजना, चार पाँचजना जति पनि यहाँका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूबिच एउटा डिबेट हुन जरुरी छ, एउटा बहस हुन आवश्यक छ। के के काम गर्ने हो त? ल क्षेत्र नम्बर 1 को लागि उहाँहरूले चाहिँ कुन कुन नीति निर्माण गर्ने हो? यहाँ पर्यटनका कुरा आउँछ, यो क्षेत्र नम्बर 1 भनेको ठुलो छ हाम्रो। उहाँ चाहिँ तपाईँको चाहिँ यो लोथरदेखि माथिको डाँडा के अरे राक्सीराङ के अरे राक्सीराङदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको त्यो राक्सीराङका हाम्रा चेपाङ दाजुभाइ दिदीबहिनीहरूको भावनालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ अब भन्ने जनप्रतिनिधिले अथवा माननीयले? हाम्रो यहाँको चाहिँ जस्तै पर्यटनका कुराहरू आएका छन्, यो पर्यटन चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो जेनजी आन्दोलन अथवा योभन्दा अगाडि लकडाउनले गर्दाखेरि हाम्रो अधिकांश चौराका होटेलहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था, सडकमा आउन परेको अवस्था छ व्यवसायीहरूको। त्यो व्यवसायीहरूको चाहिँ भावनालाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ? यहाँ अहिले धेरै ठाउँमा चाहिँ तपाईँका चाहिँ भनौँ न चाहिँ व्यवसायीहरूका चाहिँ सटरहरू बन्द भएका छन्। ती बन्द भएका सटरहरूलाई फेरि खुलाएर उहाँहरूका चाहिँ दुखित अनुहारहरूमा फेरि खुसीका मुहारहरू चाहिँ हामीले कसरी चाहिँ तपाईँको चाहिँ फेरि लिएर आउन सक्छौँ? यस्ता विषयमा चाहिँ यहाँ बहस हुन जरुरी छ, ताकि हामी चाहिँ भावावेशमा आएर होइन चाहिँ तपाईँको चाहिँ हामीले हाम्रो मत, एउटा मत यसपालि यो हो, यसपालि त्यो हो भनेर चाहिँ हामीले मत जाहेर गर्ने कुरा त्यति स्वाभाविक होला जस्तो मलाई लाग्दैन। र मैले यो कुरा पनि भन्नै पर्छ, हाम्रो हरि ढकालजी त एकचोटि टेस्टेड म्यान हुनुहुन्छ। म केही पनि भन्न चाहन्न, यो टेस्टेड म्यानले क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूले डिबेट गर्नुपर्छ, घर घरमा डिबेट गर्नुपर्छ, बहस गर्नुपर्छ। यसपालि मत दिने बेलामा राम्रोसँग चाहिँ तपाईँहरूले छलफल चलाउनुपर्छ र कसलाई चाहिँ तपाईँले चाहिँ मत दिने भनेर। यो कुरा पनि म सम्पूर्ण क्षेत्र नम्बर 1 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी नवयुवाहरू, युवाहरू, किनभने युवा भनेको अहिलेको चाहिँ तपाईँको मुख्य कुरा यो देशको ब्याकबोन भनेको युग परिवर्तनको संवाहक शक्ति भनेको युवा हो। त्यस कारणले गर्दाखेरि नवयुवा साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, पक्कै पनि यो सबै विषयवस्तुमा अझ बढी थप विषयवस्तु चाहिँ अझ राखिदिनु हुनको लागि हाम्रो आदरणीय अत्यन्त शालीन सरल पढे लेखेको, अब मैले तपाईँलाई यो कुरा पनि भन्नुपर्छ, यो कुरा पनि मैले आज जोड्नु पऱ्यो। यो पत्रकार सम्मेलन मैले 2 मिनट अलिकति थपेँ। अब अहिले हाम्रो उम्मेदवारको हाम्रो तपाईँलाई अहिलेसम्म खर्च हामी यति ट्रान्सपरेन्ट छौँ कि मलाई लाग्छ हाम्रो अहिलेसम्म 2 लाख रुपियाँ पनि खर्च भएको छैन। एकदम फ्रेङ्कली ओपनली भन्नुपर्दा 80,000 रुपियाँ चाहिँ तपाईँको हामीले पार्टी कार्यालय चाहिँ त्यहाँ तपाईँको उद्घाटन गर्दाखेरि जुन परिचालन समितिको कार्यालयमा 80,000 रुपियाँ खर्च भयो, अरू वडा वडाले गर्नुभएको छ। उहाँसँग केही पनि उहाँको अहिले एउटा कुरा मलाई ठिकै पनि लाग्यो कि किनभने एउटा उम्मेदवारले अहिले मैले सुन्दैछु, मैले धेरै ठाउँमा भन्ने गर्छु कि मेरो एकजना हाम्रो वडा नम्बर 3 मेरो त अब घरमा शान्ति चोक, मलाई चाहिँ अब गाउँमा माइला माइला भन्ने एकजना छविलाल घिम्रेजी हुनुहुन्थ्यो। अनि मैले सोधेँ कि ए छविलाल बा, तपाईँको चाहिँ हार्न चाहिँ हार्नुभयो वडा अध्यक्षमा, तपाईँले कति खर्च गर्नुभयो भने यो निर्वाचनमा भनेको 18 लाख रुपियाँ खर्च भयो माइला बाबु चान्चुन भन्यो क्या। एउटा वडा अध्यक्षको चुनाव लड्न 18 लाख रुपियाँ खर्च लाग्ने, एउटा प्रदेशको चुनाव लड्नलाई 2 करोड रुपियाँ खर्च लाग्ने, अनि एउटा चाहिँ तपाईँको चाहिँ माननीय चाहिँ तपाईँको लड्नको लागि 4 करोड रुपियाँ खर्च लाग्ने हो भने अनि अहिले हाम्रो डाक्टर कृष्णराज पन्तलाई हामीले यहाँबाट 4 करोड खर्च गरेर निर्वाचन जिताएर पठायौँ भने अर्कोचोटि आउँदा डाक्टर कृष्णराज पन्त होइन भ्रष्टाचारी कृष्ण पन्त भएर आउने खतरा धेरै छ क्या यहाँ। तर उहाँसँग त त्यो छैन। त्यस कारणले गर्दाखेरि पनि अहिले हामीले एउटा यो निर्वाचन प्रणालीमा यो भद्दा खर्चिलो यो जुन खर्च गर्ने छ नि, यो स्रोत कहाँबाट हुने रहेछ त, भ्रष्टाचारको सुरुवात कहाँबाट हुने रहेछ त भन्दा यसरी रहेछ क्या कुरा चाहिँ मैले बुझ्दाखेरि। अब उदाहरणले अब तपाईँ हिसाब गर्नुहोस् न, एउटा मान्छेलाई 4 करोडको ऋणले थचक्क उम्मेदवारलाई बसाएपछि अब उसले जनताको काम गर्छ त ल, एकदम टु the frank भन्नुपर्दाखेरि क्या। अनि सुल्टो बाटोतिर त कहाँ लाग्नुहुन्छ उहाँहरू, त्यसरी खर्च हुन थालेपछि अनि उल्टो उल्टो बाटोतिर, अनि यो दिमाग चाहिँ सुल्टोबाट होइन उल्टो उल्टो वायुतिर चाहिँ जाने खतरा हुने रहेछ क्या तपाईँको। त्यस कारणले गर्दाखेरि हामीले यसपालि अत्यन्त चाहिँ हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीका युवाहरू, विद्यार्थीहरू, नवयुवाहरू, पार्टीका कमरेडहरू, नेताहरू सबैजना हामी अत्यन्त मितव्ययी ढङ्गबाट, मलाई लाग्ला हाम्रो निर्वाचन खर्च चाहिँ तपाईँको त्यही 5 लाखदेखि 10 लाख पनि खै कति हुन्छ है, त्यो त अब यसो राख्नु होला। र यो अरू थप विषयवस्तु चाहिँ आफ्नो अझ महत्त्वपूर्ण चाहिँ विषयवस्तु राखिदिनु हुन म हाम्रो आदरणीय डाक्टर साहब, उहाँ वकिल पनि हुनुहुन्छ, अत्यन्त विद्वान हुनुहुन्छ होइन योग्यताको हिसाबले। अब मलाई विश्वास छ पक्कै पनि हाम्रो उम्मेदवारले यदि यहाँबाट निर्वाचित भएर जानुभयो भने यो चितवनवासीको शिर निहुराउने काम गर्नुहुने छैन। उहाँले आजसम्म आर्जन गरेको योग्यता, क्षमता र दक्षता पक्कै पनि यो क्षेत्र नम्बर 1 का जनतालाई कन्ट्रिब्युट गर्नुहुनेछ, योगदान गर्नुहुनेछ भन्ने कुरा विषय राख्दै मेरो विषयवस्तु यहीँ टुङ्ग्याउँदै आफ्नो विषयवस्तु प्रस्तुत गरिदिनु हुन हाम्रा उम्मेदवार डाक्टर कृष्णराज पन्तलाई म हार्दिक अनुरोध गर्दछु।